राष्ट्रिय महाधिवेशनको अवसरमा आयोजित यस उल्लासमय कार्यक्रमका सभापति एवं ज्यापु महागुठीका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित ज्यूहरू, विभिन्न पालिकाका प्रमुख प्रमुखज्यूहरू, विभिन्न विधाका फाँटका प्रतिष्ठित महानुभावहरू, सम्मानित महानुभावहरू, पत्रकार साथीहरू, दिदीबहिनी दाजुभाइहरू, जोजोलोपा नमस्कार। पहिले म ज्यापु महागुठीले आफ्नो यस चौथौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने बिन्दुमा आउन सफल भई यो सम्पन्न हुन गइरहेकोमा हार्दिक बधाई दिन चाहन्छु। यस महाधिवेशनको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु र आगामी दिनमा ज्यापु महागुठीले आफ्नो जुन नारा तय गरेको छ, ज्यापु जातिको उत्थान र नेपाल राष्ट्रको निर्माण, यस नाराको मर्म अनुसार आफूलाई अझ बढी जिम्मेवारीपूर्वक, सक्रियतापूर्वक क्रियाशील गराउन सफल हुनुहुनेछ भन्ने विश्वाससहित शुभकामना दिन चाहन्छु। ज्यापु जातिका बारेमा मैले यहाँ भनिरहनु परेन। यो नेपाल निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल मण्डलको पनि केन्द्र भागमा रहेको आदिवासी हो र यो अत्यन्तै श्रमिक किसान समुदाय हो र यसले लोक संस्कृतिको रक्षामा महत्त्वपूर्ण योगदान पुर्याइरहेको जातीय समुदाय पनि हो। त्यसकारणले ज्यापु समुदायप्रति खालि ज्यापु जातिले मात्र गर्व गर्ने होइन, आजको नेपाल राष्ट्रले नै गर्व गर्न सक्छ। त्यसकारणले गर्दाखेरि यसप्रति हामी सबै गर्वित हुनुपर्छ र आज श्रमिक जनसमुदायको प्रतिनिधित्वको कुराकानी गर्दा होस् वा हाम्रो लोक संस्कृतिको रक्षाको कुराकानी गर्दा होस्, हामीले ज्यापु समुदायको योगदानलाई अगाडि नराखिकन हुँदैन। त्यसकारणले ज्यापु समुदायप्रति म हार्दिक आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समाज हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यो समाजमा आज ज्यापु समुदायबाट यति धेरै प्रतिनिधिहरू निर्वाचित हुनुभएको छ, यति धेरै विभिन्न फाँटका प्रतिभाहरू जन्मनु भएको छ। त्यसप्रति म धेरै खुसी र प्रसन्नता व्यक्त गर्न चाहन्छु। यहाँ सम्मानित हुनुभएका सबै जनप्रतिनिधिहरू, विभिन्न फाँटका महानुभावहरूप्रति हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र तपाईँले आगामी दिनमा थप जिम्मेवारी लिन सफल हुनुहुनेछ। आफ्नो समुदायको र नेपाल राष्ट्रको निर्माणमा थप महत्त्वपूर्ण योगदान दिन सफल हुनुहुनेछ र आफ्नो व्यक्तिगत रूपमा व्यक्तित्वको विकासमा पनि अगाडि बढ्नुहुनेछ। त्यस निम्ति पनि म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। आज यस सन्दर्भमा धेरै कुरा भन्न चाहन्न, खालि दुईटा कुरा भनेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु। यद्यपि म कुनै पनि कार्यक्रममा आइसकेपछि सुरुमै आउने र अन्तिमसम्म बस्ने मेरो चाहना हुन्छ। आज सुरुमा आउन त सके, तर दुर्भाग्यवश पुरै कार्यक्रममा म बस्न सक्ने स्थिति भएन। यो कार्यक्रमको प्रमुख आतिथ्यता सम्माननीय प्रधानमन्त्रीले गर्नुहुने निश्चित थियो, निर्धारित कार्यक्रम थियो। तर आज सम्माननीय प्रधानमन्त्रीजीको अन्य विशेष कार्यक्रम टार्न नसकिने कार्यक्रमका कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीको निर्देशन र ज्यापु महागुठीका साथीहरूको अनुरोधमा समेत म एउटा कार्यक्रमको बीचमा त्यो कार्यक्रम छोडेर फेरि छिट्टै फर्केर आउँछु भनेर म तपाईहरुको यो कार्यक्रममा खुसी साथ उपस्थित भएको छु। त्यसैले मैले पुरै समय बस्न पाउने भएन, क्षमा याचना गर्न चाहन्छु। तर आज देशमा सम्माननीय प्रधानमन्त्रीले सरकारको नेतृत्व गर्ने, म उपप्रधानमन्त्री गृहमन्त्री हुने, देश बहुदलीय प्रतिस्पर्धामा अगाडि बढ्ने, सङ्घीयता समावेशीकरण सहितको लोकतन्त्र स्थापित हुने र त्यसलाई संविधानमा संस्था गरेर अगाडि बढ्ने जुन ऐतिहासिक परिवर्तन भयो, त्यो ऐतिहासिक परिवर्तनमा नेपालका सब जनसमुदायले अत्यन्तै उल्लेखनीय भूमिका खेलेको कुरा स्वतः स्पष्ट छ। तर त्यसमा ज्यापु समुदायको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा कति पनि न्यून मूल्याङ्कन गर्न मिल्दैन। म आफै याद छ, अहिले ज्यापु महागठीका यो महाधिवेशनको कार्यक्रमको सभापति हुनुहुन्छ, ज्यापु महागुठीका अध्यक्ष हुनुहुन्छ मेरा मित्र राजभाइ जकमीजी। 46 सालको आन्दोलनमा म राजभाइ जकमीजीको घरमा बसेर भूमिगत रहेर आन्दोलनको नेतृत्व सम्हालिरहेको थिएँ। यहाँका सारा ज्यापु समुदायको सहभागिता बिना, उहाँहरूको योगदान बिना नेपालमा आज जुन परिवर्तन भएको छ त्यो परिवर्तनको कल्पना गर्न सकिन्थेन। त्यसकारणले त्यस निम्ति पनि यो ज्यापु समुदायलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर यो राजनीतिक परिवर्तन ल्याएर मात्रै हाम्रो कर्तव्य पुरा भएको छैन। यो राजनीतिक परिवर्तन युगान्तकारी परिवर्तन हो। हामीले सामन्तवाद, निरङ्कुश तन्त्रलाई अन्त गर्यौं, आत्मक राज्य व्यवस्थालाई अन्त गर्यौं र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौं। र यो लोकतन्त्रको ढाँचा पनि अलिकति भिन्न छ। यो समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा छ र नयाँ संविधानमा यो राजनीतिक उपलब्धिहरूलाई हामीले संस्थागत गरेका छौं। आज यो अवस्थामा हामीले यो कुरा सम्झाउनुपर्छ कि हामीले सामन्ती निरङ्कुश तन्त्र जो राजतन्त्रको रूपमा थियो त्यसलाई अन्त गर्यौं र लोकतन्त्र ल्यायौं। हामीले सामन्ती शोषणलाई अन्त गर्यौं, एउटा आर्थिक रूपमा एउटा नयाँ प्रणालीमा जाने संकल्प गर्यौं र त्यो व्यवस्था गर्यौं। र हामीले जाति, भाषा, धर्म, लिङ्ग सबैमाथि भएको शोषण उत्पीडनलाई अन्त गरेर पहिचान र अधिकारको सुनिश्चितता गर्यौं। यो तिनटै फाँटमा परिवर्तन सहित हामीले नयाँ राजनीतिक परिवर्तन गरेका हौं। यो नयाँ राजनीतिक परिवर्तनलाई संस्थागत गरेको संविधान कार्यान्वयन गर्दै नेपाल अहिले सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको चरणमा छ र यतिखेरको हाम्रो मुख्य कार्यभार विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नु र यसलाई फड्कोको बिन्दुमा पुर्याउनु हो, ताकि नेपाली जनताले यो राजनीतिक परिवर्तन र उपलब्धि मात्रै हामीले पाएका होइनौँ, यो व्यवस्था परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनौँ, हाम्रो जीवन फेरियो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जनका आवश्यकताहरू पुरा गरेर यो राजनीतिक परिवर्तनले हामीलाई नयाँ जीवन दियो भन्ने कुरा प्रत्यक्ष अनुभूति गर्न पाउने स्थिति सिर्जना गर्नुपर्छ। त्यसैले आजको केन्द्रीय कार्यभार हामीले समृद्धिको कार्यभार बनाएका छौँ। त्यो समृद्धिको कार्यभार पुरा गर्न सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएको छ। यही आधारमा हामीले काम गरिराखेका छौँ र तपाईहरूले देख्नु भएको छ सरकारले भ्रष्टाचार विरोधी ठुल्ठुला अभियान, दण्डहीनता विरोधी ठुल्ठुला अभियानहरू अहिले सञ्चालन गरेको छ र आम जनसमुदायबाट व्यापक समर्थन प्राप्त भएको छ र हामी यसलाई विराम नलिकन अगाडि बढाउनेछौँ। यो वास्तवमा नेपाललाई विकास र समृद्धिको दिशातिर लैजानको निम्ति हामीले अहिले राष्ट्रिय पुँजीको विकास गर्नु छ, उत्पादनको वृद्धि गर्नु छ, सामाजिक न्याय स्थापित गर्नुपर्नेछ र नेपाली जनताका दैनिक आवश्यकतालाई पुरा गरेर नयाँ जीवन दिनु छ। र आज 30 लाख भन्दा बढी संख्यामा रहेका खाडी मुलुकमा मलेसियामा रहेका ती श्रमिक नेपाली जनतालाई आफ्नो देशभित्रै आफ्नो आमाबाबाको काखमा, बालबच्चाको साथमा, आफ्नो मातृभूमिमा श्रम सिंचित गरेर सुखद जीवन बिताउने अवसर दिलाउनु छ। त्यसैले आजको हाम्रो मूल कार्यभार समृद्धिको कार्यभार हो। त्यो समृद्धिको कार्यभार पूरा गर्न सरकारले के ठहर गरेको छ भने कमिसनखोर र भ्रष्टाचारको जुन जालोले देशलाई जर्जर बनाएको छ त्यसलाई अन्त नगरिकन, सुशासन स्थापित नगरिकन समृद्धिलाई तीव्रता प्रदान गर्ने, फड्को मार्ने पूरा गर्न सकिन्न, शहीदहरूको समृद्ध नेपाल बनाउने सपना पूरा गर्न सकिन्न भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले हामीले समृद्धिको अभियान अगाडि बढाइराखेका छौँ, तपाईँहरूको व्यापक समर्थन साथ। यो समृद्धिको अभियान भनेको कुरा के हो भने राष्ट्रिय पुँजी र उत्पादनको वृद्धि गर्न र समन्वयिक उत्पादनको वितरण गर्नका निम्ति कमिसन र भ्रष्टाचारीको जालोको विरुद्ध, दलाल पुँजीवादको विरुद्धको सङ्घर्ष हो, राष्ट्रिय पुँजीको विकास गर्न। यो दलाल पुँजीवादको विरुद्ध राष्ट्रिय पुँजीको सङ्घर्ष अहिले अगाडि बढेको छ। सारमा यसलाई यस रूपमा बुझ्नुपर्छ। यो दलाल पुँजीवादले हामीलाई आर्थिक रूपमा मात्रै कमजोर बनाएको छैन, यसले हाम्रो संस्कृतिलाई पनि संस्कृतिलाई पनि खोक्रो बनाएको छ, हाम्रो संस्कृतिमाथि पनि आक्रमण गरेको छ। यो दलाल पुँजीवाद भनेको काम नगरिकन, उद्योग धन्दामा पुँजी नलगाइकन, रोजगारी दिने अवसर सृजना नगरिकन राज्यमा कमान सम्हालेका व्यक्तिहरूलाई पनि त्यसमा संलग्न गराएर वा उनीहरूको माध्यमबाट र कर्मचारी जो राज्य सत्तामा छन् तिनलाई प्रयोग गरे काम नगरिकन पुँजी लगानी गरिकन धेरै धेरै ठुलो पैसा कमाउने चाहिँ दलाल पुँजीवाद हो। अहिले नेपाल बिग्रेको के हो भने दलाल पुँजीवादको जगजगी भयो। पुँजी लगानी गरेर, उद्योग धन्दामा लगानी गरेर रोजगारी दिएर विकास गर्नु पनि छैन र आफैले काम गरेर श्रम गरेर पैसा कमाउनु पनि छैन। त्यसको सट्टा छोटो बाटो के देख्यो त भन्दाखेरि राज्यमा बसेका मान्छेहरूलाई प्रयोग गर्ने वा तिनीहरूलाई नै संलग्न गराउने, राजनीतिक नेता, सरकारका त्यस्ता उच्च ओहदाका व्यक्तिहरू वा कर्मचारी, उच्च ओहदाका कर्मचारी, सारा कर्मचारीलाई प्रयोग गरेर जुन ठुल्ठुलो एमाउन्टमा पैसा कमाउने दिशातिर एकैचोटि जान्छ, त्यो चाहिँ दलाल पुँजीवादको परिणाम हो। आज दलाल पुँजीवादले नेपाललाई जक्रेको छ। त्यसैले राष्ट्रिय पुँजीको विकास हुन सकेन, त्यसैले उत्पादन वृद्धि हुन सकेन, त्यसैले रोजगारी वृद्धि हुन सकेन, त्यसैले देश खोक्रो बनाउने दिशातिर गरिबी, बेरोजगारी र अभावले हामी जक्रिएका छौँ। त्यति मात्रै होइन, संस्कृति पनि कस्तो आउने भयो त भन्दाखेरि आयातित संस्कृतिको यहाँ जरो गाड्ने भयो। सो हाम्रो संस्कृतिलाई, परम्परालाई खोक्रो बनाउने भयो। त्यसकारण दलाल पुँजीवादको विरुद्धको सङ्घर्ष अहिलेको देशको विकास र समृद्धिको निम्ति मुख्य सङ्घर्ष हो र हाम्रो परम्परागत संस्कृतिको रक्षाको निम्ति पनि यसको विरुद्ध सङ्घर्ष गर्नु परेको छ। तपाईँहरू सबै नेपाली जनताबाट यसको पक्षमा समर्थन छ। तर म फेरि भन्न चाहन्छु, नेपाल निर्माणको मुख्य थलोको रूपमा भूमिका खेलेको नेपाल मण्डलको आदिवासीको रूपमा रहेको ज्यापु समाजले यो समृद्धिको अभियानलाई अझ ठोस रूपमा समर्थन गर्नुहुन्न, मलाई बल प्रदान गर्नुहुन्न, यो सरकारलाई ऊर्जा प्रदान गर्नुहुन्न म यस मञ्चबाट समेत विशेष अपिल गर्न चाहन्छु। त्यसै गरी यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। मैले अघि नै भनेर यसको विशेषता भनेको विविधताको बीचको एकता हो। यसको आफ्नै मौलिक पहिचान छ। धार्मिक र सांस्कृतिक, जातीय सद्भाव र सहिष्णुता यसको स्वत्व हो, यसको मौलिक विशेषता हो। त्यसले नेपाल राष्ट्र निर्माणको प्रक्रियामा अगाडि बढिरहेको छ र यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समाजको बीचको एकता सहित, सद्भाव सहित, सहिष्णुता सहित अगाडि बढिरहेको छ। यसको मौलिक विशेषता हो। हामीले एकातिर जातीय, भाषिक, धार्मिक, लैङ्गिक उत्पीडनलाई अन्त गरेर पहिचान, अधिकार र विकासको पक्षमा सङ्घर्ष गर्यौं र त्यसको सन्दर्भमा हामीले धेरै उपलब्धि पनि हासिल गर्यौं। अझै त्यसलाई हामीले व्यवहारमा सुनिश्चित गर्न मेहनत गर्नु त छँदैछ, तर आज नेपालको यो विविधताको बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामाथि कहीँ कतैबाट धावा बोल्ने षड्यन्त्र भइराखेको त छैन। हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ। आज जातीय, भाषिक र धार्मिक एकताको सट्टा, सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा फैलाउने, विग्रह फैलाउने, खतराहरू पनि देखिन थालेका छन्। हामी सबै आफ्नो पहिचान, अधिकार र विकासको निम्ति सचेत हुनुपर्छ। प्राप्त भएको उपलब्धिको रक्षा गर्दै थप अधिकारको निम्ति हामी अगाडि बढ्नुपर्छ, त्यसको निम्ति सङ्गठित हुनुपर्छ। तर अरूको अधिकार, पहिचान र विकासको निम्ति पनि हामी आफू सहयोगी हुनुपर्छ। त्यसो गर्यौँ भने हाम्रो सहिष्णुता र सद्भाव, विविधताको बीच एकताको हाम्रो विशेषता कायम रहिरहनेछ। त्यसो गर्यौँ भने हाम्रो नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा रहिरहनेछ, त्यसमा हाम्रो योगदान कायम रहनेछ। त्यसैले म सबैलाई यही मञ्चबाट आज यो विविधताको बीच एकता, सद्भाव र सहिष्णुताको हाम्रो मौलिक परम्परा र संस्कृतिमाथि आक्रमण गर्ने कुनै खेल नेपालमा फस्टाउन नपाओस्, यो बढ्न नपाओस्, हामी सबैले त्यसलाई परास्त गर्न सफल हौँ। यसको निम्ति पनि विशेष अपिल गर्न चाहन्छु। र फेरि एकपटक यो ज्यापु महागुठीको यस चौथो राष्ट्रिय महाधिवेशन र यो महागुठी आफैको पनि आगामी दिनमा विकासको निम्ति, सफलताको निम्ति हार्दिक शुभकामना दिँदै बिदा हुन्छु।